सम्मान्य अध्यक्षज्यू, मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य गर्न आवश्यक नीति निर्माण तथा भएका नीतिमा समय सापेक्ष र आवश्यकता अनुसार परिमार्जन गर्ने बारेको संकल्प प्रस्तावलाई महत्त्वका साथ प्राथमिकतामा राखेर आज छलफलमा ल्याइदिनु भएकोमा सम्मान्य अध्यक्षज्यू, मान्य मन्त्री र यस कार्यमा सहयोग गर्ने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै संकल्प प्रस्तावलाई समर्थन जनाएर यसको आवश्यकताबारे बोध गराउन साथ दिनुहुने मान्य सुमित्रा विशी, मान्य गङ्गा बेलवासे, मान्य विष्णु कुमारी सापकोटा, मान्य पूजा चौधरी र मान्य डाक्टर अन्जान शाक्यलाई हार्दिक धन्यवाद दिन्छु। सम्मान्य अध्यक्षज्यू, प्रकृतिले पाठेघर भएका र पाठेघर नभएका दुई थरी मानव पृथ्वीलाई दिएको छ। हामी सबैलाई थाहा छ, पाठेघर भएकाहरूको शरीरबाट प्रत्येक महिना लगभग 28 दिनको चक्रमा रगत बग्ने गर्दछ। ठाउँ, जाति, धर्म र सम्प्रदाय पछि यो अवस्थालाई फरक फरक नामले सम्बोधन गर्ने गरिन्छ। बाहिर सरेकी, छुई भएकी, छाउ भएकी, महारानी भएकी, छाउपडी, महिनावारी आदि आदि नाम दिएको पाइन्छ। धर्म, परम्परा र संस्कारका नाममा छोइछिटो गर्ने गरिन्छ। फरक यति मात्र हो, कतै धेरै त कतै थोरै हुन्छ। मध्यपश्चिम र सुदूरपश्चिम नेपालका केही भागमा देखिने विभेद छाउगोठमा छ भने नेपालका बाँकी भागमा घरभित्रको कुनामा देखिने विभेद छ। महिनावारी अवस्थाबारे ठाउँ परिस्थिति अनुसार नाम, तरिका, मात्रा र गाम्भीर्यतामा मात्र फरक छ। बार्नु र बार्न लगाउनु देशका लगभग 95% परिवारमा रहेको छ। सम्मान्य अध्यक्षज्यू, पुरुषहरू महिनावारी हुँदैनन्, यसको अर्थ महिनावारी महिलाले मात्र बारिरहेका हुन्छन् त होइन। बालक पुरुष सबैले आमा, दिदी, बहिनी, श्रीमती, छोरी सँगसँगै बारिरहेका हुन्छन्। यस्ता सामाजिक कुमान्यताका कारण पुरुषहरू पनि पीडित र प्रभावित भइरहेका हुन्छन्। तसर्थ यो महिलाको मात्र सवाल होइन, यो महिला पुरुष सबैको साझा सवाल हो। आफ्ना दाजुभाइबाट, हाम्रा दाजुभाइबाट हामीले सुन्ने गरेका छौँ, म त बार्दिनँ तर घरका महिला मान्दैनन्। महिलाहरू आफू बार्छन् र घरका सदस्यलाई पनि बार्न लगाउँछन्। त्यसैले बार्ने चलन हटाउन पहिला महिलालाई नै सचेत गराउनु पर्छ। सचेत हुनु र सचेत गराउनु राम्रो हो, तर यसो सोच्नु र भन्नु परम्परावादी र रूपान्तरण हुन नचाहने सोच हो। हाम्रो जस्तो सामाजिक र राजनीतिक शक्ति संरचना भएको समाजमा महिला मात्र सचेत भएर पुग्दैन। महिला, पुरुष, घर, समाज र राज्य सचेत र संवेदनशील हुन जरुरी पर्दछ। अझ राज्य बढी जिम्मेवार हुनु पर्दछ। महिनावारी विभेदलाई हामीले कसरी बुझ्ने त? महिनावारी विभेद भनेको जिन्दगीभर महिनावारीसँग जोडेको मौनता, निषेध, बन्देज, लाज, दुर्व्यवहार, हिंसा तथा साधन स्रोतबाट वञ्चित गराइने अवस्था हो। यो अवस्थाको अन्त्य गर्न महिनावारीको अवस्थालाई मर्यादित बनाउन आवश्यक छ। अब प्रश्न उठ्न सक्छ, मर्यादित महिनावारी किन भन्ने? मानव अधिकारका मुख्य सिद्धान्त मर्यादा, समानता, स्वतन्त्रता र अविभेद हुन्। मर्यादाको अर्थ गौरव, प्रतिष्ठा र मान हो। अरूको अधिकारलाई उल्लङ्घन नगरी आफ्ना अधिकारहरूको उपभोग गर्ने वातावरण र अवस्थाको सुनिश्चितता मर्यादाले गर्छ। तसर्थ महिनावारीको अवस्थालाई मानव अधिकारको दृष्टिकोणले विश्लेषण र सम्बोधन गरिनु मर्यादित महिनावारी हो। सम्मानजनक व्यवहार र गरिमायुक्त जीवन, कानुनी सुरक्षा र सामाजिक न्यायको सुनिश्चितता, लैङ्गिक समानता, हिंसा, भेदभाव र अपमान विरुद्धको सुरक्षा, सुरक्षित, स्वच्छ र सहज व्यवस्थापनको वातावरण र अधिकार दिनु मर्यादाका लागि अति आवश्यक छ। सम्मान्य अध्यक्षज्यू, नेपाल सरकारले विक्रम सम्वत 2076 मङ्सिर अर्थात् सन् 2019 दिसम्बर 8बाट औपचारिक रूपले मनाउँदै आएको छ। धेरै दिवसहरू मनाउने प्रचलन विदेशबाट आयात भएका छन् भने मर्यादित महिनावारी दिवस मनाउने प्रचलन नेपालबाट विदेश गएको छ। नेपालबाट सुरु भएको मर्यादित महिनावारी दिवस फ्रान्ससहित 11 देशले औपचारिक रूपमा मनाउने गरेका छन् भने 65 भन्दा बढी देशमा अनौपचारिक रूपमा मनाइने गरिन्छ। यस अभियानका अभियन्ता राधा पौडेल र सबै अभियन्तालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, सम्मान प्रकट गर्न चाहन्छु। हाम्रो संविधानको प्रस्तावनामा लैङ्गिक विभेद लगायतका सबै किसिमका विभेद र उत्पीडनको अन्त्य गर्ने, सामाजिक न्याय, मौलिक अधिकार र मानव अधिकारको अवधारणामा प्रतिबद्ध रहने संकल्प गरिएको छ। संविधानको भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 16(1 ले सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18(2 ले समानताको हक, धारा 24(1 ले छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 29(2 ले शोषण विरुद्धको हक र 30(1 ले स्वच्छ वातावरणको हक, धारा 35(4 ले स्वास्थ्य सम्बन्धी हक, धारा 36 ले खाद्य सम्बन्धी हक, धारा 37 ले आवासको हक, धारा 38 ले महिलाको हक र धारा 39 ले बालबालिकाको हक प्रत्याभूत गरेको छ। तथापि यी मौलिक हकहरू पूर्णतः उपभोग गर्न पाउने कानुन बनेका छैनन्, बनेका कानुन पनि सम्पूर्ण छैनन्। संविधानले यति धेरै अधिकार प्रदान गरे पनि नेपालका सबै क्षेत्र, जाति, धर्म र समुदायमा मासिक रूपमा महिनावारी हुने बालिका, महिला र व्यक्तिहरू महिनावारी भएका बेला घर, परिवार र समाजबाट हुने विभेदबाट पीडित छन्। महिनावारी भएका बेला यो छुन हुने, यो छुन नहुने, यो खान हुने, यो खान नहुने, भान्सा कोठा, पूजा कोठा जान नहुने आदि इत्यादि जस्ता नियम बनाएर बार्न लगाइन्छ। यो विभेद हो। यस्तो विभेद लैङ्गिक हिंसा हो, मानव अधिकारको हनन हो, मौलिक हकहरूको उल्लङ्घन हो। महिनावारी भएका बेला बालिका, महिला र व्यक्तिहरूले भोग्नु परेको सामाजिक बहिष्करण, हिंसा, विभेद र विभेदका कारण हुने शारीरिक र मानसिक पीडा तथा असुरक्षाले उनीहरूको व्यक्तित्वको समग्र विकास अवरुद्ध हुने गरेको छ र घाटा परिवार, समाज र राष्ट्रलाई भएको छ। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्याको करिब 51% पाठेघर लिएर जन्मेका व्यक्तिहरू छन्, जसमध्ये धेरै सङ्ख्यामा महिनावारी हुने, जसलाई मेन्सुरेटर पनि भनिन्छ, बालिका र महिलाहरू हुनुहुन्छ। त्यसका अतिरिक्त यौनिक अल्पसङ्ख्यक समुदायमा महिनावारी हुने व्यक्तिहरू जस्तै ट्रान्समेन र लेस्बियन पनि हुनुहुन्छ। सृष्टिका लागि प्रजनन र प्रजननका लागि महिनावारी हुनु अनिवार्य हो। महिनावारीको अपरिहार्यता र महत्त्वलाई स्वीकार र सम्मान गर्नुको साटो महिनावारीको अवस्थालाई हेयको दृष्टिकोणले हेरिनु, शारीरिक कमजोरी र अशुद्धताको रूपमा लिनु, छोइछिटो अलग्गै बसाउनु तथा स्रोत साधनबाट वञ्चित गराउनु उनीहरूलाई मानवको रूपमा स्वीकार नगर्नु हो र यसैका आधारमा उपरोक्त उल्लेखित मानव अधिकार र मौलिक अधिकारको हनन गर्नु असमान शक्ति सम्बन्ध र प्रतिसत्ता कायम राख्नु हो। मौलिक हकहरूको प्रत्याभूति गर्न नसक्नु राज्यको असफलता हो। महिनावारीका बेला असमानता र असम्मानपूर्ण गरिने व्यवहार र विभेदलाई परम्परागत हानिकारक अभ्यासमा गोलमोटल राखेर व्याख्या गरिनु महिनावारी विभेदलाई थप बढावा दिनु हो। कुनै पनि प्रकारको विभेदले सामाजिक मान्यता पाउनु र राज्य ठुलो ठुलो हेरेर बस्नु दुखद हो। बहुमत सङ्ख्यालाई गरिने अन्यायपूर्ण विभेद सभ्य, सुसंस्कृत र न्यायपूर्ण समाज र राज्य निर्माणमा ठुलो अवरोध र चुनौती हो। तसर्थ महिनावारी हुने व्यक्तिहरूलाई मानवको रूपमा स्वीकार गर्न, उनीहरूको मानव अधिकार रक्षा तथा सम्पूर्ण व्यक्तित्व विकासका लागि उपरोक्त मौलिक हकहरू उपभोग गर्न आवश्यक नीति, नियमावली, निर्देशिका र कार्यक्रम बनाउन र यस भएका कानुनमा समय सापेक्ष र आवश्यक परिमार्जन गर्न आवश्यक रहेको छ। संकल्प प्रस्ताव प्रस्तुत गर्नुपर्नको कारण: 1. महिनावारी विभेदलाई विभेदका रूपमा स्वीकार नगरिएको। 2. महिनावारीको अवस्थामा मानव अधिकार र मौलिक हक उपभोगबाट वञ्चित गरिएको। 3. मध्यपश्चिम र सुदूरपश्चिम नेपालमा देखिने महिनावारी विभेद, छाउपडी र समग्र महिनावारी विभेदलाई हानिकारक परम्परागत अभ्यासमा मात्र राख्दा महिनावारी विभेदको प्रणालीगत बहिष्करण, निषेध र प्रतिसत्तात्मक संरचना कायमै रहेको। महिनावारीका बारेमा खुलेर कुरा नगरिनु, विद्यालयमा महिनावारी हुनु अगावै यसका बारेमा नपढाइनु र महिनावारीलाई लुकाउने र लाजको विषय बनाइनुले मौनताले प्रश्रय पाएको, मौनताले अपराध ढाकछोप गर्नु। महिनावारी विभेदका कारण महिनावारी हुनेहरू यौनिक, शारीरिक र मनोवैज्ञानिक शोषणमा पर्नु। महिनावारी विभेदका कारण महिनावारी हुनेहरू स्रोत साधन र सेवाबाट वञ्चित हुनु। महिनावारी विभेदले तनाव र द्वन्द्व सिर्जना हुने गरेको छ। महिनावारी व्यवस्थापनमा समस्या रहेको, महिनावारी विभेदका कारण मनोबल कमजोर हुन गरेको, मानसिक स्वास्थ्यमा असर परेको, बाल अधिकार हनन भएको, बलात्कार, हिंसा, चिसोले कठ्याङ्ग्रिएर निस्सासेर धेरै रक्तस्राव भएर जीवन गुमाउनु परेको, विशेष छाउगोठमा असुरक्षित रूपमा बस्दा। महिनावारी विभेद सबै क्षेत्र, समुदाय, जाति र धर्ममा रहेको तर सबैलाई सम्बोधन हुने गरी नीति नबनेको। नेपाल सबै खालका लैङ्गिक हिंसा अन्त्यका लागि संयुक्त राष्ट्रसङ्घीय पक्ष राष्ट्र भए पनि त्यसअनुसार अगाडि बढ्न नसकेको। तसर्थ राज्यले निम्न संकल्प गर्न आवश्यक रहेको छ। 1. भाष्य परिवर्तन गर्ने। नेपालमा 125 भन्दा बढी भाषाभाषीका छन्। महिनावारीलाई प्रत्येक भाषामा बोलिने शब्द नीतिमा राख्न सकिँदैन। जुन शब्दले कुप्रथाको झल्को दिन्छ वा खास समुदाय वा क्षेत्रले अपहेलनाको रूपमा लिन्छ त्यस्ता शब्दहरूलाई स्थान दिनु हुँदैन। उदाहरणका लागि छाउपडी सुदूरपश्चिमको अछाममा बोलिने भाषा हो। छाउपडी शब्द औपचारिक रूपमा प्रयोग गरिँदा महिनावारी विभेद सुदूरपश्चिममा मात्र छ भन्ने बुझिन्छ, जबकि यो सत्य होइन। तसर्थ महिनावारीको स्थितिलाई बुझ्ने, सम्झाउने सादा शब्द स्वीकार गर्ने र त्यस शब्दलाई प्रयोग गर्नुपर्छ। त्यो सादा शब्द महिनावारी हुन सक्छ, हो र हुनुपर्छ। मानव शरीरको रगत अशुद्ध हुँदैन, तसर्थ महिनावारीको रगत पनि शुद्ध हुन्छ भन्ने भाष्य निर्माण गर्ने। मध्यपश्चिम र सुदूरपश्चिमका केही भागमा रहेको कुपरम्पराका कारण छाउपडी अर्थात् महिनावारी भएकी महिला र गोठ एक अर्काका पर्यायवाची जस्तै भएका छन् बस्ने गोठ र सोचको गोठ भत्काउने र महिलाहरूको महिनावारीको परिष्कृत वैज्ञानिक भाष्य निर्माण गर्ने। 2, महिनावारीलाई मर्यादित बनाउने अर्थात् महिनावारी भएको अवस्थालाई सहज र सम्मानपूर्वक स्वीकार गर्ने, महिनाका 30 दिन एक समान बनाउने, आवश्यकता अनुसार वातावरण र स्रोत साधन उपलब्ध गराउने, महिनावारी लाजको लुकाउने विषय नबनाई सम्पूर्णता र जीवन चक्रका लागि अपरिहार्य हो भनेर खुलेर स्वीकार र गर्व गर्ने सामाजिक चिन्तन र संस्कृति निर्माण गर्ने। 3, महिलाको उपस्थिति सबै ठाउँमा हुने हुँदा सम्बद्ध सबै नीतिमा मर्यादित महिनावारी अनिवार्य समावेश गर्ने, बालिका, महिला, यौनिक अल्पसंख्यक र अपाङ्गता भएका सम्बन्धित सबैलाई सम्बोधन हुने मर्यादित महिनावारीका लागि रणनीति बनाउने, महिनावारी विभेदलाई सम्बोधन नगरेका थुप्रै ऐनहरू छन्, यी ऐनहरूलाई परिमार्जन गर्ने र मर्यादित महिनावारीका लागि थप नीति र कानुन निर्माण गर्ने र यस सम्बन्धी एकीकृत कानुन बनाउने, लैङ्गिक समानता र सामाजिक समावेशीकरण नीतिमा परिमार्जन गर्ने, मन्त्रालयमा मसौदामा थन्किएको राष्ट्रिय मर्यादित महिनावारी नीति 2074लाई टुङ्गोमा पुर्याउने, 2074मा आएको महिनावारी कानुनलाई पूर्णता दिने, छाउपडी उन्मूलन निर्देशिका 2064लाई विस्थापित गर्दै यसको स्थानमा विक्रम सम्वत 2076मा बनाइएको तर मन्त्रालयमा थन्किएको निर्देशिकालाई पूर्णता दिने र टुङ्गोमा पुर्याउने, महिनावारी अवस्थालाई मर्यादित बनाउन प्रतिवर्ष राज्यले बनाउने बजेटका सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रममा मर्यादित महिनावारी शीर्षक राखिनुपर्ने। अन्त्यमा 21औं शताब्दीको लोकतन्त्रमा महिनावारी हेपिने र महिलालाई नियन्त्रणमा राख्ने हतियार बन्नु हुँदैन। तसर्थ यस संकल्प प्रस्तावलाई समर्थन र पारित गर्न सम्माननीय अध्यक्षज्यू मार्फत सभामा म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।